चीनले काठमाडौँको टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग बनाइदिने भएको छ। 4.17 किलोमिटरको यो सुरुङ मार्ग चीनले 4.17 किलोमिटरको यो सुरुङ मार्ग चीनले आफ्नै खर्चमा निर्माण गरिदिने भएको हो। चीनको केरुङबाट काठमाडौँ जोड्ने सहज सडक आयोजनाका रूपमा यसलाई अघि बढाउन लागि र यो आयोजना अनुदानमा निर्माण गरिदिन चीन सहमत भएको अर्थ मन्त्रालय सम्बद्ध स्रोतले जानकारी दिएको छ। काठमाडौँको सामाखुसीदेखि नुवाकोटको छहरेसम्मको बाटो स्तर उन्नतिको लागि सरकारले केही समय अघिदेखि प्राथमिकता पनि दिँदै आएको छ। काठमाडौँबाट चीनको नाका केरुङ जोड्ने सबैभन्दा छोटो रुटका रूपमा हेरिएको सुरुङ मार्ग निर्माणलाई पनि सरकारले प्राथमिकताको माथिल्लो सूचीमै राखेको छ। यो आयोजना निर्माण सम्पन्न गर्न करिब 35 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। सरकारले यो आयोजनाको विस्तृत अध्ययन एक वर्षमा सकिएको र निर्माण थालेको 5 वर्षमा आयोजनाको काम सम्पन्न हुने अनुमान गरेको छ। सुरुङ मार्गसँगै सरकारले 34 किलोमिटर सडक 4 लेनमा विस्तार गर्ने योजना अघि सारेको छ। नुवाकोटको थानसिङदेखि रसुवागढीतर्फको सडक 4 लेनमा विस्तार गरी दुई देश जोड्ने नाका सहज रूपमा सञ्चालन गर्ने योजना सरकारको रहेको छ। काठमाडौँबाट नुवाकोटको छहरे हुँदै त्रिशुली नदीको किनारै किनार रसुवाको स्याफ्रुबेसीसम्मको सडक 4 लेनको बनाउने र यही बीचमा एउटा सुरुङ निर्माण गर्ने गरी काम अघि बढाउन लागि हो। नेपाल र चीनबीच हरित कृषि मित्रता वृद्धि गर्न नेपालबाट ओट, घाँस र दाना खरिद सम्झौता भएको छ। सोमबार काठमाडौँमा आयोजित एक समारोहबीच त्यस्तो सम्झौता भएको हो। सो समारोहलाई सम्बोधन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यो सम्झौताबाट नेपाली किसानहरूले ठूलो आर्थिक लाभ लिन सक्ने बताएका छन्। तिब्बत पठार ब्लू एग्रिकल्चर कम्पनीले नेपाल एग्रिकल्चर कम्पनी मार्फत उल्लेखित घाँस खरिद गर्ने भएको हो। मन्त्री श्रेष्ठले आफ्नो हालैको चीन भ्रमणको क्रममा चिनिया नेताहरूसँग नेपाल चीन व्यापार र साझेदारीका सम्बन्धमा छलफल गरेको स्मरण गर्दै सम्झौता सम्पन्न भएकोमा खुसी व्यक्त गरे। उनले यस्तो व्यापारिक आदान प्रदानले नेपालको आर्थिक तथा व्यापार घाटा कम गर्ने र चिनिया आवश्यकता समेत केही हदसम्म पूरा हुने उनले बताएका छन्। आर्थिक विकास र समृद्धिसँगै विश्वको पहिलो शक्ति राष्ट्र बन्ने धुनमा रहेको चीनले सैन्य क्षेत्रलाई पनि निरन्तर आधुनिकीकरण गरिरहेको छ। पछिल्ला केही दशकदेखि सैन्य खर्चमा तीव्र वृद्धि गरिरहेको चीनले आधुनिक युद्धलाई मध्यनजर गर्दै सेनामा ठूलो फेरबदल गरेको छ। चीनले आफ्नो सेनामा एक दशक यताकै ठूलो बदलाव गर्दै नयाँ सैन्य युनिट तयार गर्ने घोषणा गरेको हो, जसलाई उसले इन्फर्मेसन सपोर्ट फोर्स नाम दिएको छ। केन्द्रीय सैन्य आयोगका अध्यक्ष राष्ट्रपति सी जिनपिङ सहित वरिष्ठ सैन्य अधिकारीहरूको उपस्थितिमा विशेष सैन्य युनिटको घोषणा गरिएको हो। राष्ट्रपति सीले सेनाको यो रणनीतिक इकाइको काम नेटवर्क इन्फर्मेसन सिस्टमलाई बलियो बनाउनु भएको बताएका छन्। राष्ट्रपति सीले यो एकाइ वफादार र विश्वसनीय भएको सुनिश्चित गर्न पार्टीको आदेशलाई दृढताका साथ सुन्न र सेनाको पूर्ण नेतृत्वको सिद्धान्त तथा प्रणालीलाई लागू गर्न निर्देशन दिएका छन्। चीनले 31 डिसेम्बर 2015मा सेनाको स्ट्राटेजिक सपोर्ट फोर्स भङ्ग गरेको थियो, जसको कारण यसको स्थानमा एयर स्पेस र साइबर युनिटले काम गरिरहेको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता वु कियानका अनुसार नयाँ सुधारपछि अब चिनिया जनमुक्ति सेनामा सेना, नौसेना, वायुसेना र रकेट फोर्स गरी 4 सेवा रहनेछन्। यसबाहेक aerospace force, cyber space force, information support force र जोइन्ट लजिस्टिक सपोर्ट फोर्स समेत रहेका छन्। एरोस्पेस फोर्सबाट चीनले अन्तरिक्षमा आफूलाई बलियो बनाउनेछ। साइबर स्पेस फोर्सले देशलाई साइबर हमलाबाट बचाउँदै डाटाको सुरक्षा गर्नेछ। चीनले बनाउन लागेको नयाँ युनिटबारे भने धेरै जानकारी दिएको छैन। आधुनिक युद्ध जित्न सूचना महत्त्वपूर्ण साधन हो। जोसँग बढी सूचना हुन्छ उसले युद्ध जित्ने सम्भावना बढिरहन्छ। चिनिया सेनाले बीईलाई सेनाको नयाँ युनिटको कमान्डर बनाएको छ। यसअघि उनी स्ट्राटेजिक सपोर्ट फोर्सका डिप्युटी कमान्डर रहेका थिए। हङकङको समाचारपत्र मिग पाओका अनुसार कमिश्नर भइसकेका जनरल ली वेलाई नयाँ युनिटमा पनि पोलिटिकल कमिश्नरको जिम्मा दिइएको छ।
एक दशकमा चीनले पूर्वी एसियामा सबैभन्दा धेरै रक्षा खर्च गरेको छ। चीनको बढ्दो सैन्य शक्तिलाई मध्यनजर गर्दै छिमेकी जापान र ताइवानले आफ्नो सैन्य बजेटमा भारी वृद्धि गरेका छन्।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।